2052 सालदेखि बुढीगङ्गा जलविद्युत आयोजनाको अध्ययन सुरु भएको हो। झन्डै दुई दशक बितिसक्दा समेत योजनाको विस्तृत परियोजना प्रतिवेदन अर्थात् डिपिआर हुन सकेको छैन। यो परियोजनाबाट 20 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य लिइएको छ। अस्ट्रेलियन कम्पनी स्मेक र नेपालको उदय कन्सल्टेन्सीले बुढीगङ्गाको डिपिआर बनाउने जिम्मा पाएका थिए। पटक पटक समय थप गर्दा समेत यी दुईवटा कम्पनीले डिपिआरको काम सुरु गरेका छैनन्।
उनीहरूले नि 1.5 वर्षमा काम सम्पन्न गर्न नसकेर हैन म्याद दुई पटक म्याद थपी अहिले चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ लिक्विडिटी ड्यामेज लगाएर नि अब लगभग लगभग अन्तिम चरणमा फाइनल ड्राफ्ट रिपोर्ट आइसकेको र अनि फिजिकल मोडलिङ चाहिँ गरिरहेको हुनाले चाहिँ अब यही आर्थिक वर्षभित्र उनीहरूले चाहिँ फाइनल ड्राफ्ट रिपोर्ट भन्नाले फाइनल डिपिआर दिएपछि अनि त्यसपछि चाहिँ यही वर्ष चाहिँ हाम्रो चाहिँ यो हाइड्रो पावरकै चाहिँ अनि चाहिँ टेन्डरमा जाने चाहिँ कुरो छ।
हाल आयोजना स्थलसम्म पुग्ने बाटो र कार्यालय भवन निर्माण बाहेकका कुनै पनि काम सुरु भएको छैन। आयोजनामा सरकारले साउदी विकास कोषको 3 अर्ब 20 करोड र कुवेत विकास कोषको 1 अर्ब 80 करोड ऋण लगानी गर्ने र बाँकी अपुग रकम नेपाल सरकारले आफै लगानी गर्ने लक्ष्य लिएको छ। यसबाट राष्ट्रिय राजनीतिमा पहुँच राख्ने नेताहरूले समेत बुढीगङ्गा जलविद्युत आयोजना निर्माणमा चासो देखाएका छैनन्।
ठेक्कादार बीचको तालमेल नमिलेको हो वा कसको तालमेल नमिलेको हो, तर गति लिन सकिरहेको छैन। यो मुख्य टनेलको कामहरू द्रुत गतिमा हुनुपर्थ्यो, अहिलेसम्म सुरुवात हुनुपर्थ्यो भने भइसकेको छैन।
यो कन्सल्टेन्ट जुन छ त्यसले चाहिँ अब एकदमै ढिला गरिराखेको छ। अहिले चाहिँ यो मैले यहाँ बुझेअनुसार हाइड्रो पावरको चाहिँ केन्द्रीय कार्यालयले उसलाई चाहिँ के अरे जरिवाना पनि तोकेको छ।
पछिल्लो पटक पुस महिनाभित्र डिपिआर तयार पारेर यसै वर्ष टेन्डरको प्रक्रियामा जाने भए पनि अझै डिपिआर तयार हुन सकेको छैन। आयोजनाबाट उत्पादित विद्युत सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा खपत हुने र बाँकी विद्युत कैलालीको पहलमानपुरसम्म पुर्याएर केन्द्रीय प्रसारण लाइनमा जोड्ने योजना रहेको छ।
दर्शकवृन्द, यो बुढीगङ्गा जलविद्युत आयोजनाको पावर हाउस निर्माण स्थल हो। यो जलविद्युत आयोजना 5 वर्षभित्र निर्माण गरिसक्नुपर्ने सम्झौता भएको थियो, तर सम्झौता भएको 3 वर्ष बितिसक्दा पनि यसको काम भने प्राय शून्य देखिन्छ। एभ्युन्युज खबरका लागि हरिश विक, अछाम।